देशको परिस्थिति हुँदाखेरि हामीलाई थाहा पनि थिएन कि अब नेपालमा हामी एनपिएल पनि गराउन सक्छौँ या सक्दैनौँ, या हामीले जुन आइसिसीले हामीलाई दिएको वुमेन्स वर्ल्ड कप क्वालिफायर थियो, त्यसलाई आयोजना गर्ने क्रममा चाहिँ अब जनवरी 14बाट वार्मअप हुँदै 18बाट जुन women's World Cup qualifier start हुँदैछ, त्यसको लागि ग्राउन्डहरूको मापदण्डदेखि लिएर आइसिसीको सम्पूर्ण टोली आएर हेर्दाखेरि चाहिँ अहिलेको लागि माथिल्लो मूलपानी र टियु इन्टरनेसनल ग्राउन्ड दुइटै बिजी हुने। त्यो कारणले गर्दाखेरि हामीले प्लान गरेका थियौँ कि वर्ल्ड कपभन्दा अगाडि we wanted to bring in some very good teams, ठुलो टिमहरू ल्याउने भनेर। तर जनवरी 12देखि अलमोस्ट फेब्रुअरी 1सम्म वुमेन्स वर्ल्ड कप क्वालिफायर नेपालमा हुने भएको भएर, प्लस यो वुमेन्स वर्ल्ड कप क्वालिफायर पनि मलाई लाग्छ नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने one of the biggest tournaments हो। यसलाई महिला क्रिकेट, पुरुष क्रिकेट जतिको इन्ट्रेस्ट नभए तापनि अहिले यो प्रतियोगितामा टेस्ट राष्ट्रहरू बङ्गलादेश, जिम्बाब्वे, आयरल्यान्डहरू आइरहेका छन् भने चारवटा टिम वर्ल्ड कपसम्म पुग्ने अवस्था भएको हुँदाखेरि चाहिँ यो समयको र भेन्यूको अनअभाइलेबिलिटीले गर्दा नै हो। किन भन्दाखेरि यदि हामीसँग, if we had a bigger stadium, we would have probably hosted some teams जनवरीमा पनि। तर अहिलेको लागि जनवरीले चाहिँ हामीले घरेलु क्रिकेटमा फोकस भएर चाहिँ हाम्रो जुन जिल्ला प्रदेश अन्तर्गतको क्लब लेभल प्रतियोगिताहरू हुन्छ, त्यसलाई चाहिँ निरन्तरता दिने क्रममा अहिलेलाई जनवरीमा we are not playing any home series, तर वर्ल्ड कपको एउटा प्रिपरेसन प्लान हामीले फाइनलाइज गरिसकेका छौँ। त्यसलाई in the next couple of days हामी प्रेस रिलिजबाटै गर्छ कि नेपालले विश्वकप खेल्नुभन्दा अगाडि कुन कुन टिमसँग हामी खेल्दैछौँ भनेर। मोस्टली अवे सिरिजहरू हुन्छ, बट एउटा राम्रो स्केड्युल बनेको छ for Nepal leading up to the World Cup and post World Cup. I think सबै डिटेल्सहरू हामीले यहाँहरू सामु सार्वजनिक गरि पनि सकेका छौँ।